ल, ओके, आज हामी यो मेजरिङ टुल्सको बारेमा चाहिँ चर्चा गर्छौँ है। आज क्लासमा हाम्रो वायरलेसको दुईटा टपिक बाँकी छ, त्यसलाई हामी अर्को दिन गर्छौँ अथवा समय मिल्यो भने आजै गर्छौँ। आज चाहिँ हामी यो मेजरिङ टुल्स है, सिलेबसमा छ, थाहा पाउनु भएको छ, तह 3 का लागि पनि छ, तह 4 का लागि पनि छ। यो एकदमै महत्त्वपूर्ण छ है, किनभने यो मेजरिङ टुल्स यो प्राविधिक कर्मचारीको लागि यो एक प्रकारले के हो त भन्दाखेरि यो लाइसेन्स जस्तै हो है। इन्स्ट्रुमेन्ट टुल्सहरूको बारेमा जानकारी भएन र इन्स्ट्रुमेन्ट टुल्स भएन भने प्राविधिक आफैले केही गर्न सक्दैन। त्यसका लागि यो टुल्स चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै महत्त्वपूर्ण हुन्छ। अब हामीलाई चाहिँ यहाँ सिलेबसमा के छ भन्दाखेरि यो टुल्स, त्यहाँ विभिन्न टुल्सहरूको बारेमा पढ्नुपर्ने छ। त्यसमा खास गरिकन यो अलिकति एउटा यसलाई तिनवटा क्याटेगोरीमा राखेर अध्ययन गऱ्यो भने त्यो सजिलो हुन्छ। त्यो हुनाले हामीलाई यो अप्टिकल फाइबरसँग रिलेटेड दुईवटा टुल्सको बारेमा पढ्नुपर्छ है। एउटा अप्टिकल पावर मिटर, अर्को चाहिँ ओटिडिआर। त्यसपछि यो कपरसँग रिलेटेड चाहिँ के छ भन्दाखेरि कपर र आरएफ है, रेडियो फ्रिक्वेन्सीसँग रिलेटेड भनेको चाहिँ एडिएसएल टेस्टर र भिएसडब्लुआर मिटर भने त्यसै गरी अन्य धेरै चाहिँ त्यसमा के छ भने मेकानिकल टुल्सहरू छन् होइन। जस्तो त्यसमा फाइबर जोड्न र भारी उपकरणहरूको व्यवस्थापन गर्न भनेर त्यसमा छुट्याएर राखेको छ, छुट्याएको छैन तर त्यो हिसाबले हामीलाई सिलेबसमा राखेको छ होइन। त्यसकारण अब हामीले के अरे त्यहाँ हेर्नुपर्ने भनेको optical power meter, OTDR, ADSL tester, VSWR meter, cleaver, fusion splicing machine, winch machine आदिको बारेमा पढ्नुपर्छ है। अब क्लिभर भनेर ठ्याक्कै छैन तर यो के अरे फ्युजन स्प्लाइसिङ मेसिनभित्र त्यो सँगसँगै पढ्दाखेरि त्यसको बारेमा पनि थोरै कुरा जान्नुपर्छ। त्यो बाहेक यो रिन्स स्प्यानरहरू पनि छ है। ओके, हामी सुरु गरौँ। अब यसमा फर्स्टमा अप्टिकल पावर मिटर, यस्तो खालको यो मेजरिङ इन्स्ट्रुमेन्ट मलाई लाग्छ तपाईँ सबैले देख्नु भएको छ होला होइन। कतिले त प्रयोग पनि गर्नुभयो होला, देख्नु भएको छैन, प्रयोग गर्नु भएको छैन भने बाटोमा पोलतिर प्राविधिकहरू यस्तो खालको यो मेजरिङ यो टुल्स घाँटीमा भिरेर हिँडिराखेका हुन्छन्। अब यसको खास गरिकन यसको उद्देश्य के हो भन्दाखेरि यो अप्टिकल फाइबरबाट आइरहेको अप्टिकलको पावर कति छ भनेर मेजर गर्ने काम चाहिँ यसले गर्छ है। यो हेर्दाखेरि यो यस्तै खालको चित्रमा देख्दै हुनुहुन्छ है, देखिरहनु भएको छ?
हजुर सर।
ओके, यस्तो खालको इन्स्ट्रुमेन्ट देख्नु भएको छ कि छैन?
यो देख्न चाहिँ देखेको छ सर, त्यो के अरे नेटवाला हान्ने
सर यो हाम्रो नोटमा छ।
हजुर?
छ।
हाम्रो नोटमा छ यो।
छ, अप्टिकल पावर मिटर छ।
यो भन मतलब सर त्यो नेट बनाउन आउँदाखेरि त्यो के के चेक गरेको देखिरहेको थिएँ यो यस्तै मेसिनले।
ए ल, ओके, हो, नेट बनाउन आउँदाखेरि नै यस्तै खालको इन्स्ट्रुमेन्ट ल्याउने हो। यसले चाहिँ तपाईँको एफटिटिएचको सन्दर्भमा हो भने तपाईँको जुन ओएनटी अथवा ओएनयुसम्म ओएलटीले फालेको अप्टिकल पावरको कति छ त सिग्नल भनेर त्यो चाहिँ डिबिएममा देखाउँछ। जस्तो यहाँ यसको डिस्प्लेमा हेर्नुभयो भने यो माथि 1310 न्यानोमिटर भनेको त्यो वेभ लेन्थ हो है। 1310, 1550, अब कुन खालको वेभ लेन्थमा चाहिँ त्यो ट्रान्समिट गरेको छ त्यो कुरा देखाउँछ। अनि त्यसपछि यहाँ देखाउने भनेको यो डिबिएम स्केलमा देखाउँछ, यो भनेको तपाईँको त्यहाँ रिसिभ गरेको अप्टिकलको सिग्नल है। अब यहाँबाट यो यसमा चाहिँ
सर यो कुन टपिकमा छ?
यो मेजरिङ टुल्समा।
मेजरिङ टुल्समा हो।
अब यहाँ हेर्नुभयो भने यसको यो डिस्प्लेको भाग भयो भने यो चाहिँ के हो त भन्दाखेरि यो यसमा चाहिँ यो भागबाट चाहिँ तपाईँहरूले के यसको यो वेभलेन्थ, त्यसै गरी यो डिबीको युनिटहरू त्यो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो युनिटबाट भने यसमा चाहिँ डिस्प्ले भइहाल्यो। अनि यहाँबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ यो इनपुट दिन्छौँ, अप्टिकलको इनपुट यो भागबाट दिन्छौँ र यसले यहाँ कति पावर आयो भन्ने कुरा चाहिँ डिस्प्लेमा देखाउँछ। अब यसको खास गरिकन यसले के गर्ने भन्दाखेरि अप्टिकल फाइबर केबल मार्फत गइरहेको प्रकाशको शक्ति डिबिएम डेसिबल मिलिवाट्स भनिन्छ, त्यसमा मापन गर्ने काम गर्छ यो अप्टिकल पावर मिटरले होइन।
यसको मुख्यतया यसको प्रयोग चाहिँ केमा हुन्छ त भन्दाखेरि यो सिग्नलको टेस्टिङ गर्न, नेटवर्कको कार्यक्षमता मूल्याङ्कन गर्न, टेस्टिङको माध्यमबाट चाहिँ नेटवर्कको खास कति छ त त्यसको कार्यक्षमता भनेर त्यसले चाहिँ मेजर गर्न सक्छ भने त्यसै गरी मर्मत सम्भारको क्रममा चाहिँ यो अप्टिकल पावर स्रोतबाट कति निस्किराखेको थियो र इन्ड पोइन्टमा कति आयो भन्ने कुराको त्यो दुईटाको डिफ्रेन्सबाट सिग्नल कति ड्रप भयो र एटेन्युएसन कति छ त, खासमा कति छ त सिग्नलमा हुने ह्रास है, त्यो कुराको फाइन्ड आउट गर्न अथवा त्यो पत्ता लगाउन पनि यसको अहम भूमिका हुन्छ। त्यसै गरी मर्मत सम्भारमा नेटवर्कको नियमित हेल्थ मोनिटरिङ गर्न, जस्तो हाम्रो जुन अप्टिकल डिस्ट्रिब्युसन नेटवर्क जसलाई हामी ओडिएन भन्छौँ, त्यो अप्टिकल डिस्ट्रिब्युसन नेटवर्कको कन्डिसन कस्तो छ त, त्यो नेटवर्कमा काहीँ लस हुँदैछ कि है, त्यहाँ काहीँ कतै गाडीहरूले तानिदिएर अथवा विभिन्न भौतिक क्षति मार्फत नेटवर्कमा एकदम धेरै त्यो हाम्रो अप्टिकल फाइबरमा एकदम धेरै बेन्ड जोमेट्रिक लसहरू हुँदैछ कि भन्ने कुराको चाहिँ आइडेन्टिफाई गर्न पनि यो अप्टिकल पावर मिटर चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यसको माध्यमबाट पत्ता लगाउन सकिन्छ। यसमा चाहिँ खास गरिकन यो वेभलेन्थ सेलेक्सन गर्नका लागि यहाँ व्यवस्था गरिएको हुन्छ। यो ल्याम्डा थिच्यो भने त्यहाँ चाहिँ यो 1310 यहाँ देखाएको छ। यसलाई थिच्दै जाने हो भने यसमा चाहिँ यो 1850 न्यानोमिटर, 1310 न्यानोमिटर, 1550 न्यानोमिटर कुन चाहिँ हो त्यसमा चाहिँ यसलाई चाहिँ सेलेक्ट गर्नुपर्छ, किनकि विभिन्न वेभलेन्थमा फोटो डिटेक्टरको संवेदनशीलता फरक फरक हुनसक्छ। स्रोतले पठाएको जुन स्रोतबाट जुन वेभलेन्थमा सिग्नल पठाइएको छ यहाँ रिसिभ गर्ने ठाउँमा पनि त्यही वेभलेन्थमा चाहिँ यसको मेजर गर्नुपर्छ, नत्र भने फेरि त्यो तपाईँको मेजरमेन्टमा चाहिँ एकुरेसी हुँदैन है। अब यसले चाहिँ खास कसरी काम गर्छ त यो अप्टिकल पावर मिटरले, यसको कार्य सिद्धान्त के हो भन्ने सन्दर्भमा अब यहाँ तपाईँले चित्रमा हेर्नु भएको छ, यहाँ हेर्नुहोस् त, यसमा चाहिँ अप्टिकल सिग्नल यहाँबाट दिने, त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि फोटो इलेक्ट्रिक डिटेक्टर हुन्छ। यहाँ आएको अप्टिकल सिग्नललाई चाहिँ यो फोटो इलेक्ट्रिक डिटेक्टरले चाहिँ डिटेक्ट गर्छ। डिटेक्ट गरिसके पछाडि यो चाहिँ कहाँ पठाउँछ त भन्दाखेरि सिपियुमा पठाउँछ। सिपियुबाट चाहिँ यो यहाँ सँगसँगै फोटो इलेक्ट्रिक डिटेक्टरबाट केही सिग्नल प्रोग्रामेबल एम्प्लिफायरमा जान्छ र यो एडीमा गइसके पछाडि त्यहाँ यसको एनालाइसिस र त्यसपछि एनालाइसिस भइसकेपछि त्यसको क्यालकुलेसन गरेर त्यसले डिस्प्लेमा देखाउँछ। एनालाइसिस र डिस्प्ले हुन्छ र डिस्प्लेमा देखाउने काम गर्छ है। अब यसलाई चाहिँ अलिकति फर्स्टमा के हुन्छ त भन्दाखेरि अलिकति सर्टमा तपाईँले सम्झिनका लागि फर्स्टमा के हुन्छ, रिसेप्सन हुन्छ, लाइट सिग्नल प्राप्त गर्छ। त्यसपछि त्यो लाइट सिग्नललाई के गर्छ त भन्दाखेरि कन्भर्ट गर्छ है, किनभने त्यो लाइट सिग्नल हुन्छ त्यसलाई चाहिँ इलेक्ट्रिक सिग्नलमा कन्भर्ट गर्नुपर्छ। कन्भर्ट गरिसकेपछि त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि प्रोसेसिङ गर्छ। एम्प्लिफायरले विद्युतीय सङ्केत वृद्धि गर्छ र एडिसीले डिजिटल सिग्नलमा परिणत गर्छ। त्यसपछि यो सबै डिजिटल सिग्नलमा कन्भर्ट गरिसकेपछि एडिसी भनेको एनालग डिजिटल कन्भर्टर है, यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यो क्यालकुलेसन गरेको चिजलाई चाहिँ यो डिस्प्लेमा देखाउने काम गर्छ, एलसिडीमा देखाउने काम गर्छ है। यसरी चाहिँ अप्टिकल पावर मिटरले काम गर्छ। बुझ्नुभयो है यो?
सर बुझेको। सर यो कति मिटरसम्म काम गर्छ?
कस्तो कति मिटर भन्नाले?
भन्नाले जस्तै कि अब 100 मिटर 200 मिटर हुन्छ नि।
होइन, यसको त मिटरसँग सम्बन्धै भएन।
कति वेभलेन्थ त्यो यसको रेन्ज होला नि, पावर मिटरले कतिसम्म त्यो लाइट सिग्नल मेजर गर्छ भने।
ए।
होइन, यस्तो हो तपाईँको जस्तो यसमा त कतिसम्म मेजर गर्छ, कति किलोमिटर भन्ने कुरा योसँग सम्बन्धित भएन। किन भन्दाखेरि जस्तो नेटवर्कमा आइरहेको सिग्नल कति चाहिँ आइरहेको छ भनेर नाप्ने मात्रै यसको काम हो। यसले पठाउने होइन, यसले फाल्ने पनि होइन। त्यसकारण यसले नेटवर्कमा आइरहेको सिग्नल चाहिँ कति आयो भनेर नाप्ने मात्रै हो क्या।
हजुर सर बुझेको।
ल ओके। अब त्यसपछि भनेको ओटिडिआर है। यो पनि के हो त भन्दाखेरि अप्टिकल फाइबरमा चाहिँ अप्टिकल फाइबरको नेटवर्कको इन्स्टलेसन र मेन्टेनेन्स अथवा ट्रबल सुटिङमा एकदमै महत्त्वपूर्ण भूमिका राख्ने है। यो एक प्रकारको मेजरिङ डिभाइसको नाम के हो त भन्दाखेरि ओटिडिआर, जसको पुरा रूप के हो त भन्दाखेरि अप्टिकल टाइम डोमेन रिफ्लेक्टोमिटर है। यसलाई फाइबर नेटवर्कको रडार पनि भनिन्छ। खास गरिकन के हो भन्दाखेरि यसले के अरे लाइट सिग्नल पठाएर कहाँनिर चाहिँ समस्या छ भन्ने कुराको चाहिँ पत्ता लगाउँछ एउटा त मेन्टेनेन्सको सवालमा। त्यसै गरी फाइबरको लेन्थ नाप्नु पर्यो भने पनि यसले के गर्छ त भन्दाखेरि कति डिस्टेन्ससम्म यो अप्टिकल फाइबर गएको छ भनेर पनि नाप्न सक्छ होइन। त्यो हुँदाखेरि यो नेटवर्कको इन्स्टलेसन र मेन्टेनेन्समा चाहिँ अप्टिकल टाइम डोमेन रिफ्लेक्टोमिटर एकदमै महत्त्वपूर्ण मेजरिङ डिभाइस हो होइन। अब यसमा चाहिँ यसले चाहिँ खास गरिकन कसरी काम गर्छ त भन्दाखेरि सरी, केबलमा उच्च गतिको लाइट पल्स पठाउँछ। फर्स्टमा तपाईँले जुन अप्टिकल फाइबरलाई नाप्ने हो अथवा नाप्नुपर्ने जुन अप्टिकल फाइबर हो त्यसमा चाहिँ यसले सेरिज अफ पल्स इन्जेक्ट गरेर पठाउँछ है। र पठाइसके पछाडि त्यो पल्स सर्टेन डिस्टेन्स ट्राभल गरेर जान्छ, जहाँनिरसम्म के अरे यसको फाइबर टुङ्गिँदैन अथवा जहाँनिरसम्म हाई लस छैन त्यहाँसम्म स्मुथली जान्छ र त्यो ठाउँबाट चाहिँ के गर्छ त भन्दाखेरि लाइट फेरि के गर्छ, फर्केर आउँछ। फर्केर गएर फर्केर आउन्जेलसम्मको जति टाइम छ त्यो टाइमको आधारमा चाहिँ जुन भेलोसिटी अफ लाइट छ, भेलोसिटीको जुन रिलेसन छ distance travel by time taken, त्यसको रिलेसनको आधारमा चाहिँ यसले के गर्छ त भन्दाखेरि एउटा ग्राफ प्लट गर्छ र त्यो ग्राफको सहायताले चाहिँ डिस्टेन्स चाहिँ ठ्याक्कै यति डिस्टेन्समा यो हाई लस छ अथवा यति डिस्टेन्समा चाहिँ यो ब्रेक छ अथवा यो फाइबरको लेन्थ यति मिटर छ भनेर देखाउने काम गर्छ है। यसले यसको काम गर्ने। अब यसले खास गरिकन दुईटा फाइबरमा रिफ्लेक्सन के छ र स्क्याटरिङ के छ यो दुईटाको आधारमा चाहिँ नतिजा निकाल्छ, खास गरिकन रिफ्लेक्सन र स्क्याटरिङ है।
सर।
रिफ्लेक्सन भनेको लाइट फर्किएर आउने, स्क्याटरिङ भनेको लाइट के हुने त भन्दाखेरि छरिने। जस्तो तपाईँको कोठामा धुलोका कणहरू उडिराखेका हुन्छन्, एउटा सानो चरबाट सानो लाइट पठाउनु भयो भने त्यहाँ के हुन्छ त भन्दाखेरि धुलोका कणहरू उडिरहेको देखिन्छ, भनेको छरिएको जस्तो देखिन्छ। हो, त्यही प्रिन्सिपलमा चाहिँ यसले के गर्छ त भन्दाखेरि यो यसको डिस्टेन्स अथवा यसको लस पत्ता लगाउने काम गर्छ। हजुर, कोही बोल्दै हुनुहुन्थ्यो?
सर, यसमा त्यो फाइबर त्यो मेजर गर्छ नि, त्यो बुझेन मैले।
फाइबर मेजर गर्ने कुरा बुझेन भन्नुभयो,
हजुर।
कसरी गर्छ भन्ने कुरा?
हजुर, यहाँ यसले खासै गरेर के मेजर गर्छ त्यहाँ? जस्तै फाइबर नेटवर्क रडार छ नि, रडार भनेको कुनै कुनै चिजलाई डिटेक्ट गर्ने होइन?
हजुर, हो,
यसलाई यहाँ मतलब कुन मतलब अप्टिकल सिग्नललाई डिटेक्ट गर्छ?
होइन होइन, यसले चाहिँ के गर्छ भन्दाखेरि अप्टिकल सिग्नल पठाएर, अप्टिकल सिग्नल पठाइसकेपछि फाइबरमा कहाँनिर ब्रेकेज छ भन्ने कुरा चाहिँ डिटेक्ट गर्छ।
अनि ए, फाइबर भनेको त्यो तार होइन? तारमा कहाँ ब्रेकडाउन छ, मतलब तार कहाँ बिग्रिएको छ होइन?
हो हो, कहाँ ब्रेक छ अथवा कहाँनिर लस भन्ने कुरा चाहिँ डिटेक्ट गर्छ।
ए।
त्यो डिटेक्ट गर्नलाई के गर्छ त भन्दाखेरि त्यो फाइबरमा लाइट सिग्नल पठाउँछ है, लाइट सिग्नल पठाउँछ, त्यो सिग्नल चाहिँ अप्टिकल फाइबरमा ट्राभल गर्दै जान्छ हो, जहाँसम्म ठिक छ त्यहाँसम्म त्यो ट्राभल गरेर जान्छ है।
ए,
जहाँनिर चाहिँ ब्रेक छ अथवा जहाँनिर अलिकति हाई लस छ त्यहाँनिरबाट के गर्छ त भन्दाखेरि फेरि पार्सियल लाइट चाहिँ फेरि ब्याक ट्राभल गरेर आउँछ, कहाँ त भन्दाखेरि फेरि ओटिडिआरमा आउँछ है। अनि त्यो जान लागेको समय, जान र फर्किन लागेको समयको आधारमा चाहिँ यसले के गर्छ त भन्दाखेरि त्यो टाइम टेकन भयो, अनि लाइटको भेलोसिटी सी इक्वल्स टु त हामीलाई थाहा छ, लाइटको गति कति हुन्छ भन्ने कुरा, त्यसको आधारमा गति समय र दूरीको आधारमा चाहिँ यसले के गर्छ त भन्दाखेरि त्यो डिस्टेन्स चाहिँ मेजर गरेर त्यो फाइन्ड आउट गरेर अनि हामीलाई डिस्प्लेमा देखाउने काम गर्छ।
भइहाल्यो। ए, मतलब यति बुझ्ने कि फाइबरमा कहाँ केही मतलब फाइबरमा कुनै गडबडी आयो भने होइन लाइट सिग्नल पठाएर मेजर गर्छ होइन?
हो, फाइबर कहीँ ब्रेक भयो भन्ने तपाईँलाई लाग्यो, अब मर्मत सम्भार गर्ने बेलामा चाहिँ कहाँनिर चाहिँ ब्रेक भयो त अब हो।
हजुर।
अब जस्तो तपाईँले काठमाडौँदेखि धादिङसम्म अप्टिकल फाइबरको लिङ्क बनाउनु भएको थियो हो, अब विशेष कारणवश कहीँनिर अप्टिकल फाइबर ब्रेक भयो, अब कहाँनिर छ तपाईँ हरेक पोल घुमेर हेरेर त साध्य हुँदैन। त्यति बेला के गर्ने भन्दाखेरि ओटिडिआर मार्फत त्यो फाइबरलाई चाहिँ ओटिडिआरमा हाल्ने र त्यसपछि टेस्ट गर्ने। टेस्ट गरिसके पछाडि यसले के गर्छ त भन्दाखेरि यति किलोमिटरमा तपाईँको फाइबर ब्रेक छ भनेर देखाइदिन्छ। हो, त्यही फाइन्ड आउट गर्ने एउटा ब्रेक कहाँ छ भनेर। अर्को तपाईँको जस्तो तपाईँले काठमाडौँदेखि धादिङसम्मको नेटवर्कको लिङ्क बनाउनु भयो, त्यो लिङ्कको क्वालिटी कस्तो छ त अथवा हेल्थ कस्तो छ त, लस छ कि एकदम फाइन छ कि के छ भन्ने कुरा पनि ओटिडिआरको सहायताले तपाईँले मेजर गर्न सक्नुहुन्छ। अब अहिले त के छ भन्दाखेरि ओटिडिआर पनि यो खास गरिकन पहिला अफलाइन ओटिडिआर मात्रै हुन्थ्यो, अहिले अनलाइन ओटिडिआर पनि सञ्चालनमा छ, अपरेसनमा छ। जस्तो ब्याकबोन जस्ता महत्त्वपूर्ण नेटवर्कहरूमा चाहिँ त्यो ओटिडिआर चाहिँ अनलाइन नै त्यसले 24/7 मोनिटर गरिरहेको हुन्छ फाइबरको अवस्था के छ हो। फाइबर कहीँ ब्रेक हुने बित्तिकै त्यसले तुरुन्तै अनलाइन नै एउटा डेटा पठाउँछ है, यहाँनिरको ल्याटिच्युड यहाँ लङ्गिच्युडमा चाहिँ फाइबर ब्रेक भयो भनेर त्यसले रियल टाइममै डाटा पठाउने सम्मको काम पनि गर्छ अनलाइन ओटिडिआरहरूले है। त्यसकारण यसको भनेको खास गरिकन के हो भने केबलको सम्पूर्ण प्रोफाइल तयार गर्ने, केबलको अवस्था के छ भनेर पत्ता लगाउने, त्यसै गरी फल्ट समस्या भएको स्थान, त्यसपछि स्प्लाइसेस र फाइबर लसको सटिक एड्रेस पत्ता लगाउने, ठेगाना पत्ता लगाउने काम चाहिँ कसले गर्छ त भन्दाखेरि ओटिडिआरले गर्छ है। अब ओटिडिआरले काम कसरी
अनि हजुर सर, अनि त्यो लस कसरी, यसमा जो लस भयो त्यो मिनिमाइज कसरी हुन्छ फेरि?
मिनिमाइज गर्ने काम चाहिँ कसरी हुन्छ भन्नुभयो?
हजुर।
हो, अब मिनिमाइज कसरी गर्ने भन्दाखेरि यसले चाहिँ लस के कारणले हो त भनेर पनि तपाईँलाई देखाउने काम गर्छ है। जस्तो एक मिनट, तपाईँ ग्रुपमा हुनुहुन्छ?
हजुर हजुर।
त्यो ग्रुपमा म एउटा फोटो हालिदिन्छु, हेर्नु होला है। त्यो रियल टाइममा ओटिडिआरबाट लिएको, अनि त्यसैलाई हामी एकचोटि छलफल गरौँला। एकचोटि ग्रुपमा हेर्नुहोस् त।
त्यो मेसेन्जर ग्रुपमा ए ल।
हो, त्यहाँ देख्नुभयो एउटा यो यस्तो लाइन जस्तो आएर अनि स्पाइक भएर झरेको छ नि।
हजुर हजुर।
देख्नुभयो है?
ट्रान्जिएन्ट जस्तो छ।
हो, यो जेड भएर जुन झरेको छ त्यो भनेको के हो भन्दाखेरि फाइबरको इन्ड पोइन्ट हो, जहाँनिर ब्रेक छ त्यो है।
हजुर।
अनि तल चाहिँ तपाईँलाई त्यो विभिन्न खालको देखाएको छ नि, हेर्नु त, एउटा यो म्यु जस्तो, अर्को जेड जस्तो, अर्को एरो जस्तो हो।
हजुर।
अब यहाँ चाहिँ के छ त भन्दाखेरि यो विभिन्न लसेसहरू हो। लसेस चाहिँ के कारणले हो भन्दाखेरि एउटा स्प्लाइस लस हो, अर्को कनेक्टर लस हो। जस्तो सबैभन्दा माथिको चाहिँ के हो, कनेक्टरको कारणले लस। अनि त्यसपछिको के हो भन्दाखेरि यो चाहिँ स्प्लाइस लस। त्यसपछिको के हो भन्दाखेरि त्यो इन्ड पोइन्ट हो भने हो। इन्ड पोइन्टमा सबैभन्दा धेरै लस हुने भइहाल्यो होइन, त्यो त रिफ्लेक्सन एकदम हाई हुन्छ त्यहीँनिर। अनि बिचको दोस्रो भनेको स्प्लाइसिङको कारणले यो सिम्बोल। त्यसपछि सबैभन्दा फर्स्टको भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ यो कनेक्टरको कारणले। यसले चाहिँ यसरी कुन बिन्दुमा लस छ भनेर पनि देखाउँछ। अनि यहाँ माथि 1 2 3 भनेर देखाएको छ, त्यो तपाईँको फाइबरमा कतिवटा इभेन्ट छ त, जोइन्ट कहाँ छ, स्प्लाइस कहाँ छ, के के छ भनेर त्यहाँ माथि पनि देखाउँछ। यो यसको आधारमा तपाईँको ठ्याक्कै समस्या आइडेन्टिफाई हुन्छ, कहाँनिर हो त, कनेक्टरमा हो कि स्प्लाइसमा हो कि केमा हो, त्यो आइडेन्टिफाई हुन्छ। आइडेन्टिफाई भइसके पछाडि अनि आफूले गएर के गर्नु पर्यो त, त्यसलाई करेक्ट गर्नु पर्यो। करेक्ट गरिसकेपछि के हुन्छ त भन्दाखेरि लस कम हुन्छ। कुरो बुझ्नुभयो? बुझ्नुभयो कुरो अहिले? खै बोल्नु भएन। हेलो।
हस् सर, बुझेको छ सर। अलिकति यो छ नि सर।
हजुर।
यहाँनिर यो कनेक्टर लस, स्प्लाइस लस अनि इन्ड लस छ नि, यो तिनवटा त देखियो। यो जुन यो सिधै यो अगाडितिर भए गइरहेको नि त्यो एरो ऊ भएर माथिको येल्लो कलरमा।
येल्लो कलरमा एकछिन ल।
यसलाई कसरी छुट्याउने त सर?
कहाँनिर सुरुमा?
सुरुमा यो जो चेक हुन्छ नि, त्यो लाइट चेक भइरहेको हुन्छ त त्यो केबलहरूको।
सुरुमा होइन, एक नम्बर इभेन्टमा।
होइन, माथिमै चित्रमा देखाएको छ नि सर, येल्लो कलरको के हो हेडलाइट सिधा आएर तलतिर झरेर।
यो स्लाइडको चित्रमा?
हजुर?
सिधा गएर अनि यो बिचबाट तलतिर झरे नि सर यो।
कति 1 2 3 कति नम्बर इभेन्ट भन्नु त?
होइन, माथिमै सर, त्यो डिस्प्लेमा देखाएको नि चित्रमै।
यो मैले अघि पठाएको ग्रुपमा हालेको फोटोमा भन्नुभयो कि यता?
होइन, यतै ग्रुपमा हालेको फोटोमा।
ग्रुपमा हालेको फोटोमा कहाँनिर भन्नु त?
माथि त्यो येल्लो कलरलाई येल्लो लाइन के येल्लोको।
हो, त्यही येल्लो लाइनमै त 1 2 3 कुन चाहिँ इभेन्ट हो भनेको हेर्नु त, त्यहाँ माथि छ नि। जस्तो 1 नम्बर यो इभेन्टको तल एउटा इभेन्ट छ, 2 नम्बरको तल दोस्रो इभेन्ट छ, 3 नम्बरको तल तेस्रो इभेन्ट छ। देख्नुभयो? यहाँ जम्मा जम्मी तिनवटा इभेन्ट मात्रै छ यसमा, यो फाइबरमा।
सर। सर।
अब तपाईँले कुन चाहिँ इभेन्टको कुरा गर्नुभयो? 1 2 3 कुन चाहिँ?
मैले 3 नम्बरको।
3 नम्बरको? 3 नम्बरको भनेको त हेर्नुहोस् त, यो के भयो भन्दा यो तपाईँको लाइट आयो हो, लाइट आइसकेपछि हाई रिफ्लेक्सन भयो, माथि गयो, त्यसपछि त्यो के गर्यो तल झऱ्यो।
अँ।
त्यो भनेको के हो भने जहिले पनि इन्ड पोइन्टमा के हुन्छ भने लाइट चाहिँ लाइटको हाई रिफ्लेक्सन हुन्छ के, लाइट त्यहाँबाट के हुन्छ बाहिरतिर फुत्केर जान्छ।
ए।
बाहिरतिर फुत्केर जाँदाखेरि के हुन्छ भने यसले यस्तो खालको ग्राफ बनाउँछ। यो हेर्नुहोस् त, अरूभन्दा फरक छ नि यो। जस्तो 1 नम्बरमा के छ भन्दाखेरि माथिबाट तल झरेको छ, त्यसपछि फेरि सर्र तल गएको छ।
सर।
त्यो भनेको कनेक्टर भएको ठाउँमा हो, त्यहाँ पनि रिफ्लेक्सन अलि बढी हाई हुन्छ, तर कम्पेरिटिभली जुन इन्ड पोइन्टभन्दा के हुन्छ त कम हुन्छ। अनि दोस्रो नम्बरको इभेन्टमा हेर्नुभयो भने त्यहाँ अलिकति जेड जस्तो मात्रै छ, त्यो भनेको के हो स्प्लाइस। स्प्लाइस भएको ठाउँमा यदि तपाईँको रफ स्प्लाइस छ, त्यहाँबाट पनि लाइट फुत्केर गइरहेको छ भने त्यो यस्तै अझै बढी रफ बन्छ त्यहाँनिर। अब तपाईँको स्प्लाइस त स्प्लाइस हो, तर के हो भन्दाखेरि ठिकठाक छ भने त्यो के हुन्छ भने यस्तो हल्का जस्तो मात्रै देखिन्छ र कर्भ बनाएर जान्छ भने तेस्रो नम्बरको तपाईँको यो उसमा इभेन्टमा चाहिँ के छ भने थोरै लाइट एकपटक माथि गएको छ रिफ्लेक्टेड भएर, त्यसपछि सबै के गर्यो भन्दा लाइट फुत्केर गयो, त्यसपछि यो झरेर तल गयो। यसरी चाहिँ ओटिडिआरले देखाउँछ। बुझ्नुभयो कुरो?
यस सर, बुझेँ।
ल, अब यसमा चाहिँ ओटिडिआरले कसरी काम गर्छ भन्यो भने यो तपाईँहरूको नोटमा पनि छ त्यो, यसको वर्किङ प्रिन्सिपलको चित्र यो यही एउटै चित्र हो है। यसमा खास गरिकन यसले के गर्छ भने ओटिडिआरले एक प्रकारको लेजर पठाउँछ, कहाँ त भन्दाखेरि यो अप्टिकल फाइबर जसलाई नाप्नुपर्ने हो त्यसैलाई लेजर पठाउँछ। लेजर चाहिँ के गर्छ त भन्दाखेरि अप्टिकल फाइबरमा ट्राभल गरेर जान्छ। ट्राभल गरेर गइसकेपछि जहाँनिर ब्रेक छ त्यहाँनिरबाट के हुन्छ भने पार्सियल लाइट चाहिँ फर्केर आउँछ। त्यो फर्केर आएको लाइट चाहिँ यो कपलर हुँदै कहाँ जान्छ त भन्दाखेरि फोटो डिटेक्टरमा जान्छ। फोटो डिटेक्टरमा गइसकेपछि त्यसले चाहिँ सबै एनालाइसिस गरेर कहाँ दिन्छ त भन्दाखेरि डिस्प्ले युनिटमा देखाउँछ। यसरी चाहिँ यसले काम गर्छ भनेर तपाईँहरूले सर्टमा लेखिदिनु होला है। अब भनेको अर्को भनेको हाम्रो अप्टिकलमा चाहिँ यो दुईटा भयो भने यो चाहिँ यो कपरमा एडिएसएल टेस्टर है, एडिएसएल टेस्टरले के गर्छ त भन्दाखेरि हाम्रो जुन पुरानो एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइन थियो, त्यो एसिमेट्रिक डिजिटल सब्सक्राइबर लाइनमा चाहिँ खास गरिकन कस्तो छ त त्यसमा आइराखेको सिग्नल, त्यो सिग्नललाई मेजर गर्छ यसले। खास गरिकन यो अप्टिकल फाइबर सरी कपर केबलमा भएको जुन सिग्नलको अवस्था के छ त्यसमा signal to the noise ratio भन्छ, एसएनआरको भ्यालु के छ भन्ने दुईटाको आधारमा चाहिँ यसले के गर्छ त भन्दाखेरि त्यो नेटवर्कको परीक्षण गर्ने काम गर्छ। यो यसो हेर्दाखेरि चाहिँ यस्तो खालको हुन्छ, तपाईँहरू कतिजनाले देख्नु भएको छ यो एडिएसएल टेस्टर। अब यो अहिले त खास गरिकन यो त्यति धेरै प्रयोगमा छैन, किनभने एडिएसएल नै लगभग धेरै ठाउँबाट फेज आउट भइसकेपछि यसमा त्यस्तो धेरै अब अहिले तपाईँहरूले ध्यान दिनु त परेन होइन। तथापि अब यो सिलेबसमा भइसकेपछि यसलाई पनि अलिकति हेर्नै पर्छ। यसले के गर्ने भन्दाखेरि कपरमा जस्तो अघि हामीले अप्टिकल पावर मिटरको काम चाहिँ अप्टिकल फाइबरमा कति पावर आइरहेको छ भनेर नाप्ने काम गर्थ्यो भने यसले चाहिँ खास गरी के छ त भन्दाखेरि त्यो कपरमा चाहिँ कति आइरहेको छ त, हो, कति कति डिबी आइरहेको छ सिग्नल भन्ने कुरा चाहिँ के गर्छ त भन्दाखेरि यसले मेजर गर्छ है। अब जस्तो यो यहाँ हेर्नु त चित्रमा, यो चित्रले पनि केही कुरा भनिरहेको छ। जस्तो एसएनआर चाहिँ 20देखि 30सम्म हुँदाखेरि चाहिँ के हुन्छ भने गुड हुन्छ, राम्रो हुन्छ, स्थिर अवस्थामा रहन्छ होइन। भने यो चाहिँ एट्युनिएसन चाहिँ के हुन्छ भन्दा जति कम भयो त्यति राम्रो हुन्छ। एट्युनिएसन बढ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो हुँदैन होइन। त्यही भएर एट्युनिएसन कति छ र यसको एसएनआर भ्यालु कति छ भन्ने कुरा चाहिँ यो एडिएसएल टेस्टरले मेजर गर्ने काम गर्छ। यसले खास गरिकन डिस्क्रिट मल्टिटोन मोडुलेसन टेक्नोलोजी मार्फत यो एडिएसएल चाहिँ डिस्क्रिट मल्टिटोन जुन मोडुलेसन छ त्यो मोडुलेसन मार्फत चाहिँ सञ्चालन हुन्छ भने यसले पनि त्यसैलाई सिमुलेट गरेर लाइन परीक्षण गर्ने काम गर्छ। त्यही भएर यसलाई डिएमटी मोडुलेसन सिमुलेट डिभाइस पनि भन्ने गरिन्छ होइन एडिएसएल टेस्टरलाई। हजुर।
छैन सर।
छैन भने हामी भिएसडब्लुआर मिटरतिर जाउँ है अब। ल, अब भिएसडब्लुआर मिटर भनेको खास गरिकन के हो भने भोल्टेज स्ट्यान्डिङ वेभ रेसियो भनिन्छ यसलाई, भिएसडब्लुआर मिटर है। अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि हाम्रो जुन आरएफ सिस्टममा, रेडियो फ्रिक्वेन्सी सिस्टममा अथवा एन्टिना प्रणालीमा चाहिँ भोल्टेज स्ट्यान्डिङको के छ त त्यसको वेभ रेसियो, जुन ट्रान्समिसन लाइनमा फरवर्ड पावर र रिफ्लेक्टेड पावरको अनुपात मापन गर्ने जुन डिभाइस छ अथवा इन्स्ट्रुमेन्ट छ त्यसैलाई हामी के भन्छौँ त भन्दाखेरि भिएसडब्लुआर मिटर भन्छौँ होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि यो रेसियोको आधारमा है, यो भिएसडब्लुआर रेसियोको आधारमा चाहिँ इम्पिडेन्स मिसम्याच कस्तो छ भनेर देखाउँछ है। यसको इम्पिडेन्सको मिसम्याच कस्तो छ भन्ने कुरा चाहिँ मेजर गर्छ। त्यो भिएसडब्लुआर मेजर गर्नलाई चाहिँ के गरिन्छ त भन्दाखेरि 1 plus reflection coefficient divided by 1 minus reflection coefficient, यो चाहिँ रिलेसनबाट चाहिँ हामीले भिएसडब्लुआरको रिलेसन पत्ता लगाउँछौँ है। अब यो आइडियल कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि 1:1 जुन छ त्यो भनेको के हो भने एकदम उत्कृष्ट हुन्छ। 1:1 भयो भने त्यस्तो अवस्थामा इम्पिडेन्स म्याचिङ र प्रभावकारी पावर ट्रान्समिसन हुन्छ। इम्पिडेन्स म्याचिङ भयो भने त्यति बेलामा के हुन्छ त भन्दाखेरि इफिसियन्ट जुन हाम्रो ट्रान्समिसन पावर ट्रान्समिसन एकदम एक्सिलेन्ट हुन्छ भने हाई भिएसडब्लुआरले धेरै पावर रिफ्लेक्टेड भएको जनाउँछ जसले ट्रान्समिटरलाई हानि पुर्याउन सक्छ। जस्तो यो भिएसडब्लुआर क्यालकुलेसन गर्दाखेरि चाहिँ हाई त्यसको भ्यालु चाहिँ हाई आयो भने चाहिँ अथवा 1:1 भन्दा हाई आयो भने त्यस्तो अवस्थामा चाहिँ त्यसले रिफ्लेक्टेड पावर चाहिँ बढी भएको जनाउँछ र त्यस्तो अवस्थामा हाम्रो जुन ट्रान्समिटर छ त्यसलाई चाहिँ त्यसले हानि पुर्याउने काम गर्छ है। जस्तो अब यहाँ तपाईँले हेर्नुभयो भने यहाँ चित्रमा यसले कसरी काम गर्छ त भन्दा यो फर्स्टमा चाहिँ 1 kilohertz square wave modulated microwave सोर्सबाट चाहिँ एउटा सिग्नल पठाउने काम गरिन्छ आइसोलेटर थ्रु। त्यसपछि फ्रिक्वेन्सी मिटर हुँदै त्यो के गर्छ भने यो त्यहाँ भेरिएबल एटेन्युएटरहरू पनि हुन्छ र त्यसको सहायताले चाहिँ डिटेक्टर हुँदै यो चाहिँ लास्टमा कहाँ देखाउँछ भने लोडमा देखाउँछ। यसरी चाहिँ त्यसको रेसियो देखाउने काम गर्छ भिएसडब्लुआर मिटरमा है। यसमा तपाईँले एकदमै ठ्याक्कै याद गर्नुपर्ने कुरा चाहिँ यहीँनिर छ, यो दुईटा अवस्था है। यो आइडियल कन्डिसनमा के हुनुपर्छ भने 1:1 भएको अवस्थालाई चाहिँ हामी एकदम एक्सिलेन्ट मान्छौँ र त्यो भनेको इम्पिडेन्स म्याचिङ हो। त्यो अवस्थामा इम्पिडेन्स म्याचिङको अवस्थामा जुन इफिसियन्ट पावर ट्रान्समिसन हुने हुन्छ। तर यदि भिएसडब्लुआर हाई भयो भने त्यस्तो अवस्थामा पावर चाहिँ रिफ्लेक्टेड पावर चाहिँ बढी भएको भन्ने बुझिन्छ। जस्तो यहाँ हेर्नु त फरवर्ड पावरको तुलनामा रिफ्लेक्टेड पावर बढी भयो भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने यो चाहिँ यो इम्पिडेन्स म्याचिङ भएको मानिँदैन र त्यस्तो अवस्थामा चाहिँ हाम्रो इक्विपमेन्टमा भएका ट्रान्समिटरहरूलाई चाहिँ त्यसले क्षति पुर्याउने काम गर्छ भिएसडब्लुआरले। त्यसलाई चाहिँ तुरुन्तै के गर्नुपर्छ त भन्दा घटाउने काम गर्नुपर्छ है। अब यो भिएसडब्लुआर खास गरिकन किन आउँछ त भन्दाखेरि जस्तो यो तपाईँहरूले जहाँ ठ्याक्कै एन्टिनालाई आरएफ केबलसँग जोड्ने ठाउँमा चाहिँ राम्रोसँग टेपिङ गर्नु भएन, मास्किङ गर्नु भएन भने पानीहरू छिरेर अथवा यो आर्द्रता ह्युमिडिटीहरू छिरेर चाहिँ त्यसले के गर्ने गर्छ त भन्दाखेरि यो भिएसडब्लुआर बढाउने काम गर्छ। भिएसडब्लुआर बढ्यो भने चाहिँ त्यसले यो हाम्रो जुन यो एन्टिना सिस्टमको ट्रान्समिटर छ त्यसलाई चाहिँ हानि नोक्सानी पुर्याउने काम गर्छ। अब यसलाई चाहिँ भिएसडब्लुआरको रिलेसन पत्ता चाहिँ कसरी लगाउने भन्दाखेरि 1 plus reflection coefficient divided by 1 minus reflection कोफिसियन्टको सहायताले चाहिँ हामीले।
सर।
हजुर।
सर, यहाँ यो फॉरवर्ड पावर भनेको कस्तो पावर हो सर? यही बुझेन मैले।
फरवर्ड पावर भनेको जस्तो तपाईँको भिएसडब्लुआर मिटरले पठायो हो, त्यो भिएसडब्लुआर मिटरबाट पठाएको पावर।
त्यो भिएस
हजुर।
त्यो भिएसडब्लुआर मिटरबाट त्यो पावर पठाउँछ कि त्यो नाप्ने काम गर्छ त्यसले?
नाप्नका लागि चाहिँ जस्तो अघि ओडिडिआरले पनि लाइट सिग्नल पठाउँछ भनेर जुन हामीले भन्यौँ नि, हो त्यस्तै यसले नाप्ने बेलामा चाहिँ के गर्छ भन्दाखेरि यसले यो सिग्नल पठाउँछ, त्यो सर्टेन पावर पठाउँछ र त्यो पावर चाहिँ फेरि ब्याक भएर आउँछ र पठाएको पावर र ब्याक भएर आएको पावरको रेसियो निकालेर यसले चाहिँ के छ त अवस्था भन्ने कुराको चाहिँ जुन मेजर गरेर हामीलाई चाहिँ फाइन्डिङ्स दिन्छ।
हजुर। ए, यसमा जुन पावर जुन पठाउनु हुन्छ नि, त्यो पावर होइन, त्यो मतलब कहाँबाट पठाउने खास गरेर?
हजुर। त्यही उसबाटै भिएसडब्लुआर मिटरबाट।
ए, भिएसडब्लुआर मिटरबाट पावर पठाउने होइन? अनि त्यो पावर पठाउँदा केही मतलब केही फरवर्ड हुन्छ, केही रिफ्लेक्ट हुन्छ, अनि त्यसको र त्यसको रेसियो भनेको।
हो। जस्तो यो चाहिँ तपाईँले के अरे नाप्ने बेलामा पावर पठाउने भनेर पठाउने होइन, यसले काम गर्ने बेला यसको वर्किङ प्रिन्सिपल चाहिँ के हो भने मेजर गर्ने बेलामा यसले आफै पावर पठाउँछ र त्यो पावर चाहिँ पठाएको जुन फरवार्डेड पावर छ त्यो के अरे पावर चाहिँ के हुन्छ भने सर्टेन पावर चाहिँ फेरि के गर्छ, रिफ्लेक्ट भएर आउँछ।
हजुर।
हो, पठाएको पावर र रिफ्लेक्ट भएको पावरको रिलेसनको आधारमा चाहिँ यसले चाहिँ के छ त भिएसडब्लुआरको कन्डिसन अथवा त्यसको रेसियो के छ र त्यो रेसियोको आधारमा इम्पिडेन्स म्याचिङको अवस्था के छ, इम्पिडेन्स म्याचिङको आधारमा चाहिँ त्यसको ट्रान्समिसनको अवस्था के छ त, हाम्रो इफिसियन्ट ट्रान्समिट भइरहेको छ कि अथवा गडबड छ त्यसमा हो भन्ने कुरा चाहिँ के गर्छ त यसले।
यति बुझ्नु पर्यो होइन, जुन फरवार्डेड पावर र रिफ्लेक्टेड पावरको जुन रेसियो भनेको त्यही हो हाम्रो इम्पिडेन्स होइन?
हो, एक्ज्याक्टली।
त्यो इम्पिडेन्सको भ्यालु अनुसार होइन त्यो पावर हुन्छ होइन?
हो हो हो।
ए, ल, ठिक छ सर।
ल ओके, यसरी चाहिँ यसले काम गर्छ है। तपाईँले नोट पनि हेरिरहनु भएको छ होला नि?
म होइन सर, म आज क्लास मात्रै गरेँ, मलाई टाइमै हुँदैन।
हजुर हजुर।
म आफै म क्लास कहिले काहीँ मात्रै अनलाइन आउँछु सर, यता म आफै नोट बनाउँछु, आफै पढ्छु सर।
ए ओके, ठिक छ।
टाइमै हुँदैन कहिले काहीँ यसो।
तपाईँ कहाँ के गर्नुहुन्छ?
ए, म सिटिबिटीमा पढाउँछु सर।
ए पढाइरहनु भएको छ, ओके ठिक छ।
हजुर।
ल यसमा चाहिँ खास केही छैन। अब त्यसपछि भनेको हाम्रो क्लिभर है, क्लिभर क्लिभर भनेको
सर अघिको देखाउनु न।
कुन चाहिँ
त्यो अगाडि देखाउनु भएको थियो नि थोरै।
यो?
यति मात्र।
होइन, यसमा चाहिँ के हो भनेर यसको अलिकति यो कम्पेयर गरेको छ।
भयो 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 सर भयो।
ओके, अब क्लिभर भन्ने बित्तिकै क्लिभ गर्ने काम है। क्लिभरले के गर्छ त भन्दाखेरि क्लिभ गर्ने भनेको के हो भने फाइबरलाई एकदमै सिधा र 90 डिग्रीको एङ्गलमा फ्ल्याट र डिफेक्ट फ्री फेसमा काट्ने काम जुन छ, काट्ने भन्दा पनि अझ यो के हो भने क्लिभ गर्ने काम हो है। क्लिभ गर्ने, काट्ने र क्लिभ अलिकति फरक कुरा हो। त्यो यसको क्लिभरको मुख्य काम भनेको के हो त भन्दाखेरि फाइबरलाई 90 डिग्रीको एङ्गलमा त्यसलाई ब्रेकडाउन गर्ने अथवा क्लिप गर्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि यो क्लिभरले गर्छ। अब यसमा चाहिँ तपाईँले क्लिभर हेर्नुभयो भने ठ्याक्कै यस्तो खालको हुन्छ चित्रमा देखाए जस्तो। अब यसमा यो एउटा स्केल पनि हुन्छ यहाँ हैन। अब यो स्केलको एउटा महत्त्व के हो भने जस्तो तपाईहरुले स्प्लाइस गर्ने बेलामा कुन साइजको त्यो हिटिङ स्लिप प्रयोग गर्दै हुनुहुन्छ, खास गरिकन अहिले दुईटा साइजमा उपलब्ध छ त्यो, एउटा 40 न्यानोमिटर अर्को सरी 40 mm र अर्को 60 mm है, दुईटा साइजमा उपलब्ध छ। तपाईँ यो 60 mm को यो प्रोटेक्टिङ स्लिप प्रयोग गर्दै हुनुहुन्छ भने त्यसलाई त्यो 15 स्केलमा चाहिँ 15 10 हुन्छ, त्यहाँ 15मा राखेर काट्नुपर्छ भने त्यो स्केल चाहिँ यहाँनिर हुन्छ है, यहाँ मार्क गरिएको हुन्छ यो साइडमा, त्यहाँनिर राखेर काट्नुपर्छ। 15मा राखेर काट्नुभयो भने तपाईँलाई ठ्याक्कै स्लिपभित्र पुग्ने, स्प्लाइस गरेर स्लिपभित्र पर्ने गरी त्यसले फाइबरको साइज तपाईँलाई दिन्छ भने तपाईँ 40 mm को हिटिङ स्लिप प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले यहाँ 10 10मा राखेर काट्नुपर्छ त्यो स्केलमा। त्यति कुरा भयो, यो यसमा भएको स्केलको महत्त्व चाहिँ त्यति हो, अरू केही छैन। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ एउटा एडजस्टेबल यो मुभिङ ब्लेड हुन्छ, भनेको तपाईँले धकेल्दाखेरि चाहिँ सर्र सर्केर जाने खालको एउटा ब्लेड हुन्छ। त्यो ब्लेड चाहिँ के हुन्छ भने अत्यन्तै धारिलो हुन्छ है, र त्यसले ठ्याक्कै 90 डिग्रीमा चाहिँ क्लिप गर्न सक्ने क्षमता राख्छ। अब यहाँ चाहिँ तपाईँले यो फाइबर यहाँ राखेर यहाँनिर फाइबर होल्डर हुन्छ, त्यसले क्लिप गर्नुहुन्छ र यो यसमा चाहिँ यो क्लिभरको यो मुख्य होल्डरलाई यहाँ क्ल्याम्प गरेर अनि यो ब्लेडलाई चाहिँ धकेल्नु भयो भने यसले के गर्छ त भन्दाखेरि ठ्याक्कै त्यो फाइबरलाई चाहिँ यो 90 डिग्रीको एङ्गलमा काट्ने काम गर्छ है। अब यसको मुख्य काम भनेको यसले फाइबरको सटिक कटिङ गर्ने नै हो, त्यति मात्रै हो यसको काम है। अब तपाईँहरू मध्ये धेरैजनाले यो प्रयोग गर्नु भएकै होला। यसबाट चाहिँ जाँचमा क्वेसन आइहाल्यो भने पनि यो यही 90 डिग्रीसँग रिलेटेड अथवा यो क्लिभरको काम के हो, अब तपाईँहरूलाई खासमा क्लिभरको काम के हो भनेर यो जस्तो अप्सन राखिदिएर त्यहाँ काट्ने र क्लिप गर्ने भन्ने अप्सन छ भने तपाईँहरूको मोर प्रायोरिटी चाहिँ त्यो अप्सन चुज गर्ने बेलामा चाहिँ क्लिप गर्ने भन्ने चाहिँ चुज गर्नु होला है। अब झट्ट सुन्दा सामान्य बोलीचालीको भाषामा काट्ने क्लिप गर्ने कुरा उस्तै उस्तै लागे पनि अब जाँचको हिसाबले तपाईँलाई अप्सन नै त्यहाँ आइसके पछाडि चाहिँ तपाईँहरूले केमा टिक लाउनुपर्छ त भन्दाखेरि क्लिप गर्ने भन्नेमा टिक लगाउनुपर्छ। त्यति कुरा चाहिँ ख्याल गर्नु होला है त। म अगाडि गएँ, यसमा खास त्यस्तो केही छैन कि केही छ कसैको?
छैन सर, छैन।
छैन है। अब त्यसपछि भनेको फ्युजन स्प्लाइसिङ मेसिन है। अब यो खास गरिकन स्प्लाइसिङ दुई किसिमको हुन्छ है, एउटा फ्युजन स्प्लाइसिङ, अर्को मेकानिकल स्प्लाइसिङ। मेकानिकल स्प्लाइसिङ हो भने त्यसमा हामी के गर्छौँ त भन्दाखेरि यो त्यसलाई फाइबरलाई यो फ्युज गरिरहनु पर्ने अथवा पगालिरहने रहनु पर्ने काम गर्नु पर्दैन। मेकानिकल स्प्लाइसिङमा चाहिँ हामी मेकानिकल्ली जस्ट त्यो मेकानिकल कनेक्टरमा फाइबरलाई चाहिँ कनेक्ट गर्ने काम गर्छौँ। त्यसरी त्यसलाई पनि के भनिन्छ त भन्दाखेरि अ टाइप अफ स्प्लाइसिङ भनिन्छ भने अर्को भनेको फ्युजन स्प्लाइसिङ। फ्युजन स्प्लाइसिङ भनेको के हो भने दुईटा फाइबरहरूलाई यो आर्क यो हिटको सहायताले अथवा आर्क जेनेरेट गरेर एक आपसमा पगालेर जोड्ने कामलाई चाहिँ फ्युजन स्प्लाइसिङ भनिन्छ। त्यो चाहिँ फ्युजन स्प्लाइसिङ मेसिनको सहायताले गर्ने गरिन्छ है। अब यो फ्युजन स्प्लाइसिङ भने मेसिन कस्तो हो भन्दाखेरि जस्तो यहाँ चित्रमा देख्नु भएको जस्तै हो यो चाहिँ मेसिन है। यो अब मलाई लाग्छ धेरैजनाले यो प्रयोग गर्नु भएको छ। यसको मुख्य काम भनेको के हो त भन्दाखेरि यसमा चाहिँ दुईटा इलेक्ट्रोडहरू हुन्छ है, इलेक्ट्रोडहरू हुन्छ। त्यो इलेक्ट्रोडले के गर्छ त भन्दाखेरि आर्क डिस्चार्ज गर्छ। आर्क भनेको यो हाई भोल्टेज जेनेरेट गर्छ र त्यसले के गर्छ त भन्दाखेरि सिसालाई पगाल्ने काम गर्छ, फाइबरलाई पगाल्ने काम गर्छ र पगालेर चाहिँ दुईटालाई एक आपसमा जोड्ने काम गर्छ है। आर्क डिस्चार्ज गरेर स्थायी रूपमा गाल्ने जुन प्रक्रिया छ त्यसलाई हामी के भन्छौँ भने स्प्लाइसिङ भन्छौँ।
अब यो भित्र हेऱ्यो भने यो यसमा एउटा इलेक्ट्रोड रड हुन्छ। तपाईँले यसको अलिकति नाम जान्नुपर्छ। इलेक्ट्रोड रडले के काम गर्छ भन्दाखेरि आर्क डिस्चार्ज उत्पन्न गरेर फाइबरलाई गाल्ने काम गर्छ, पगाल्ने काम गर्छ। त्यसै गरी यहाँ भी ग्रुप पनि हुन्छ त्यहाँ है, मेसिनभित्र भी ग्रुप हुन्छ, त्यसको नाम भी ग्रुप प्लेटफर्म। त्यसमा चाहिँ फाइबरको सटिक XYZ alignment सुनिश्चित गर्ने मेकानिकल बेस त्यसले प्रदान गर्छ। त्यो फाइबरलाई जहाँनिर राख्छौँ हामी स्प्लाइस गर्ने बेलामा, त्यसलाई चाहिँ भी ग्रुप होल्डर अथवा भी ग्रुप प्लेटफर्म भनिन्छ। त्यसपछि अर्को भनेको यहाँनिर हिटर युनिट हुन्छ। यो स्प्लाइस गरिसके पछाडि त्यो जुन प्रोटेक्टिभ स्लिभ छ त्यो स्लिभलाई चाहिँ फेरि हिट गरेर त्यसलाई खुम्च्याएर प्रोटेक्सन गर्ने काम गरिन्छ। त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि हिटर युनिट भनिन्छ। तपाईँले यसमा खास गरिकन यसको नामहरू या र त्यसको कामहरू थाहा पाइराख्नुपर्छ है। अब यसमा 0.2 dB लसलाई चाहिँ हामी एभरेज त्यसलाई एक्सेप्टेड रेन्जमै राख्छौँ। मेसिनले स्प्लाइस गर्दाखेरि 0.2 dBसम्म देखाएको छ भने त्यसलाई हामी के भन्छौँ भने एक्सेप्टेड रेन्जभित्रै राखेर त्यसलाई प्रयोग गर्छौँ है। यसमा चाहिँ यो फाइबर स्प्लाइसिङमा चाहिँ यसको के छ त प्रोसेस भन्दाखेरि फर्स्टमा चाहिँ हामी स्ट्रिप गर्ने काम गर्छौँ। स्प्लाइस गर्नुपर्ने जुन फाइबर छ त्यसलाई चाहिँ त्यसको कोटिङ निकाल्ने र कोटिङ निकालेर त्यसको भित्री फाइबर तयार पार्ने काम गरिन्छ। त्यसपछि भनेको दोस्रो चरणमा क्लिभ गर्ने, काट्ने काम गरिन्छ है। काट्ने काम क्लिभरको प्रयोग गरी फाइबरलाई 90 डिग्रीको कोणमा सफासँग काट्ने काम गरिन्छ। त्यसपछि तेस्रोमा भनेको एलाइन गर्ने, मिलाउने, फाइबरलाई ठ्याक्क जोड्नलाई चाहिँ रेडी बनाउने, भी ग्रुप प्लेटफर्ममा राखेर XYZ alignment सुनिश्चित गर्ने है, त्यसलाई जोड्नलाई ठ्याक्क मिलाएर राख्ने काम गरिन्छ भने त्यसपछि चौथो चरणमा चाहिँ यो फ्युज गर्ने अथवा गाल्ने काम गरिन्छ है। गाल्ने भनेको त्यो इलेक्ट्रोड रडबाट निस्कने आर्क डिस्चार्जले दुवै फाइबरलाई गालेर जोड्ने काम गर्छ है। चौथोमा फ्युज गर्ने अथवा गाल्ने भनेको। त्यसपछि पाँचौँमा चाहिँ प्रोटेक्ट गर्ने अथवा सुरक्षा प्रदान गर्नको लागि चाहिँ हिटर युनिटमा प्रोटेक्सन स्लिभलाई खुम्च्याएर मेकानिकल सुरक्षा दिने काम गरिन्छ। यसरी चाहिँ यो मेसिनको सहायताले अप्टिकल फाइबरलाई चाहिँ जोड्ने काम गरिन्छ। यसरी चाहिँ एक आपसमा त्यो दुईवटा फाइबर चाहिँ के हुन्छ, स्प्लाइस हुन्छ।
छैन सर।
छैन है। ल ओके, अगाडि बढौँ है। अब त्यसपछि भनेको अर्को हाम्रो मेकानिकल इन्स्ट्रुमेन्टमा अथवा मेकानिकल टुल्समा के छ भन्दाखेरि विन्च मेसिन है। विन्च मेसिन भनेको भारी वस्तुहरू चाहिँ उठाउन अथवा भारी वस्तुहरूलाई व्यवस्थापन गर्न प्रयोग गरिने जुन मेसिन छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि विन्च मेसिन भन्छौँ। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि यसको मुख्य सिद्धान्त भनेको काम गर्ने सिद्धान्त चाहिँ रोटेसनल मोसनलाई लिनियर मोसनमा रूपान्तरण गर्ने है। यो कुरा चाहिँ एकदमै तपाईँहरूले अब यसको बुझ्नलाई, यसको वर्किङ प्रिन्सिपल बुझ्नलाई चाहिँ रोटेसनल मोसनलाई चाहिँ लिनियर मोसनमा रूपान्तरण गर्ने। रोटेसनल मोसन भने बुझ्नु भएको छ नि है?
Yes sir.
Rotational motion भने कस्तो हो अरे, यहाँ चित्रमा पनि देखाइरहेको छ। यो यसरी चाहिँ यसरी घुमाएर यो मोसनलाई चाहिँ के गर्ने त भन्दाखेरि यहाँबाट इनर्जी प्रड्युस गरेर के गर्ने त भन्दाखेरि कुनै अब्जेक्टलाई तान्ने काम गर्ने है।
घुम्ने।
यसरी रोटेसनल मोसनलाई लिनियर मोसनमा रूपान्तरण गर्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि विन्च मेसिनको सहायताले गर्न सक्छ है। अब यसमा के हुन्छ त भन्दाखेरि यो रोटेसनल मोसन चाहिँ बनाउनका लागि के हुन्छ भने मोटर हुनसक्छ है। त्यो मोटर घुमाएर त्यो त्यहाँबाट प्रड्युस भएको इनर्जीलाई के गर्ने त भन्दाखेरि लिनियर मोसनमा कन्भर्ट गर्ने, तान्ने काम गर्ने। यो किन गर्ने त भन्दाखेरि जस्तो हामीलाई टेलिकम्युनिकेसन सेक्टरमा विभिन्न ठाउँमा यस्तो खालको हेभी लोडहरू माथि उठाउनु पर्ने वा यो चाहिँ केबलहरूलाई तान्नुपर्ने हुनसक्छ अन्डरग्राउन्डमा है, युजीमा। त्यस्तो अवस्थामा चाहिँ यो काम गर्न सजिलो होस् भन्ने उद्देश्यले चाहिँ के गरिन्छ त भन्दाखेरि यो मोटरलाई घुमाएर अनि बल लगाउन प्रयोग गरिन्छ है। जस्तो एउटा टावरमा चाहिँ तपाईँले मानिलिउँ आरआरयु चाहिँ माथि पुर्याउनु पर्यो भने है, अथवा आरआरयु भन्दा अझै हेभी कुनै इक्विपमेन्ट माथि पुर्याउनु पर्यो भने मान्छेले बल लगाएर सम्भव नहुन सक्छ है। त्यस्तो अवस्थामा चाहिँ पुल्लीमा माथि पुल्ली अड्काउने र एउटा इन्डमा चाहिँ के गर्ने त भन्दाखेरि त्यहाँबाट डोरी छिराउने र अर्को इन्डमा चाहिँ के गर्ने त भन्दाखेरि त्यो जुन लिफ्ट गर्नुपर्ने हो त्यो वस्तुलाई चाहिँ बाँध्ने है। र बाँधेर चाहिँ यो विन्च मेसिनमा अर्को इन्डमा चाहिँ त्यो टुप्पोलाई चाहिँ विन्च मेसिनमा यसरी अड्काएपछि है यो रोटेसनल मोसनले चाहिँ यहाँ के गर्छ, लिनियर मोसन लगाउँछ र त्यसपछि त्यो वस्तुलाई चाहिँ हामी माथितिर लिफ्ट गर्न सक्छौँ एउटा। त्यस्तै अर्को अन्डरग्राउन्डमा चाहिँ फाइबर अथवा फिडर तान्नु पर्यो अथवा पुरानो अवस्थामा चाहिँ कपर केबल तान्नु पर्यो, युजी केबल तान्ने अवस्थामा पनि के गरिन्थ्यो भन्दाखेरि यो विन्च मेसिनहरू प्रयोग गरेर तान्ने काम गरिन्थ्यो है। यसरी चाहिँ विन्च मेसिनले चाहिँ भारी उपकरण व्यवस्थापन गर्न चाहिँ हामीलाई सघाउ पुर्याउँछ। अब यसमा चाहिँ के हुन्छ भने जस्तो ख्याल गर्नुपर्ने कुरा दुईटा अवस्था, सेफ्टी प्रोटोकलको कुरा चाहिँ यो सेफ वर्किङ लोड भन्छ, एसडब्लुएल कहिल्यै पार नगर्ने। जस्तो विन्च मेसिनको एउटा सर्टेन एसडब्लुएल हुन्छ, त्यसको यसले यति न्युटनसम्मको बल अथवा त्यो वेटलाई चाहिँ तान्न सक्छ भनेर त्यसको एउटा एसडब्लुआर भार वहन क्षमता हुन्छ। तर कहिलेकाहीँ काम मानिलिउँ यसको चाहिँ 2 क्विन्टल छ भने कहिलेकाहीँ 220 क्विन्टल राख्दा पनि त्यसले तान्न त तान्न सक्छ, तर कहिलेकाहीँ त्यसको एसडब्लुएलभन्दा बढी हामीले जबरजस्ती गरेर गऱ्यौँ भने त्यसले कहिलेकाहीँ एक्सिडेन्ट बनाउन सक्छ। त्यही भएर यो एसडब्लुएल चाहिँ कहिल्यै पार नगर्ने। त्यसपछि अर्को भनेको यो मुभिङ पार्ट्सहरूमा चाहिँ ग्रिजिङ गर्ने र तारको अवस्था पनि जाँच गर्ने। यहाँनिर जुन तार छ यो तार चाहिँ अब जीर्ण भएको छ कि के छ त्यसको पनि बेला बेलामा चेक जाँच गर्ने काम गर्नुपर्छ है। यसरी विन्च मेसिनको सहायताले हामीले भारी वस्तुलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि उचाल्न उठाउन सक्छौँ।
सर यो सिलेबसमा छ र हाम्रो? ए छ।
हजुर।
छ, लास्टमा छ।
छ हजुर।
सिलेबसमा छ। ए छ छ।
अब लास्टमा कुन उपकरण प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँ कुन नेटवर्कमा काम गर्दै हुनुहुन्छ त्यही अनुसार, जस्तो अप्टिकल फाइबरमा हुनुहुन्छ भने के गर्ने, सिग्नलको पावर कति छ हेर्नु छ भने अप्टिकल पावर मिटर प्रयोग गर्ने, केबल कहाँ चुडियो भनेर पत्ता लगाउनु छ भने ओटिडिआर प्रयोग गर्ने, दुईवटा फाइबर जोड्नु छ भने क्लिभर प्लस स्प्लाइसिङ मेसिन प्रयोग गर्ने है। कुरो बुझ्नुभयो नि होइन? तपाईँ अप्टिकल फाइबरमा काम गर्दै हुनुहुन्छ, सिग्नल पावर कति छ भनेर हेर्नु पऱ्यो भने अप्टिकल पावर मिटर प्रयोग गर्ने, केबल कहाँ चुडियो भनेर पत्ता लगाउनु छ भने ओटिडिआर प्रयोग गर्ने, दुईवटा फाइबर जोड्नु छ भने क्लिभर र स्प्लाइसर प्रयोग गर्ने। त्यसै गरी तपाईँ कपर ब्रोडब्यान्डमा काम गर्दै हुनुहुन्छ भने इन्टरनेटको स्पिड एसएनआर चेक गर्नु छ, signal to noise ratio check गर्नु छ भने एडिएसएल टेस्टर प्रयोग गर्ने है। त्यसै गरी तपाईँ आरएफमा रेडियो फ्रिक्वेन्सी अथवा एन्टिनामा काम गर्दै हुनुहुन्छ, ट्रान्समिसन रिफ्लेक्सन जाँच्नु छ त्यसको भने।
सर
हजुर।
यो त हाम्रो नोटमा राखिदिएको छैन नि सर यो त।
कुन चिज?
यो कुन उपकरण प्रयोग गर्ने भन्ने छ नि।
ए यो ठ्याक्कै यो छैन, तर तपाईँको नोटमा सबै कुरा छ नि। यो यसलाई चाहिँ यो बनाएको हो कि तपाईँलाई सजिलो होस् भनेर अहिले स्लाइडमा
ए हस्।
है। ट्रान्समिसन रिफ्लेक्सन जाँच्नु छ भने भिएसडब्लुआर मिटर प्रयोग गर्ने। अब तपाईँले हेभी लोड उठाउनु पर्ने छ, टावरमा एन्टिना वा केबल तान्नु छ भने विन्च मेसिन प्रयोग गर्ने। यति टुल्स अथवा इन्स्ट्रुमेन्टहरू तपाईँले प्रयोग गर्न जान्नुपर्छ र यसको बारेमा पनि जान्नुपर्छ। यसमा चाहिँ तपाईँलाई यो मल्टिपल चोइस क्वेसन मा सोध्छ त 4 को लागि पनि होइन, किनभने यो प्रथम पत्रमा राखिएको छ सिलेबसमा। तपाईँले हेर्नुभयो भने अब त 3 को त सामान्यतया नै छ है। अब यसमा चाहिँ यो चिट सिट भनेर छ, जस्तो यो एसएनआर चाहिँ के हुनु पर्यो भन्दाखेरि 30 को उसमा अथवा 30 भन्दा के हुनु पर्यो भन्दाखेरि एसएनआर 30मा भयो भने यो उत्कृष्ट एडिएसएलको लागि चाहिँ यो पर्फेक्ट हुन्छ। यो इन्सर्सन ल यो भिएसडब्लुआर चाहिँ यो यसको आइडियल इम्पिडेन्स म्याचिङ हुनलाई 1:1 हुनुपर्छ है। अब अप्टिकल फाइबर यो उसमा अप्टिकल पावर मिटरमा चाहिँ यसको लागि मेजर गर्नलाई विभिन्न वेभलेन्थहरू हुन्छ, 850 न्यानोमिटर, 1310, 1550 न्यानोमिटर हुन्छ है। त्यसपछि तपाईँले विन्च मेसिनमा चाहिँ एसडब्लुएल कहिल्यै पार गर्नु हुँदैन। एसडब्लुएल भनेको सेफ वर्किङ लोड है, त्यो सेफ्टी लिमिट हो। अनि यो क्लिभर तपाईँ प्रयोग गर्दै हुनुहुन्छ भने त्यसले 90 डिग्रीमा काट्नुपर्छ, डिफेक्ट फ्री फ्ल्याट फेसको लागि अनिवार्य है। यो चाहिँ 0.2 हो, यहाँ मिस्टेक भएछ, 0.2 डिबी चाहिँ इन्सर्सन लस तपाईँको यो एकदम सफल फ्युजन हुनलाई अथवा स्प्लाइस हुनलाई चाहिँ 0.2 डिबीसम्मलाई हामी के भन्छौँ भने एक्सेप्टेड रेन्जमा राख्ने गर्छौँ। यसरी यो टुल्सहरूलाई हामी यसरी पनि यसको बारेमा सम्झिन सक्छौँ। जाँचमा यहाँबाट पनि तपाईँहरूलाई एउटा क्वेसन सोध्न सक्छ, त्यही भएर यो डेटा पनि याद गर्नुहोला है। यति कुरा हो। यति कुरा जानिसकेपछि यो टुल्सहरूको बारेमा लगभग तपाईँले जाँचमा आउने प्रश्नहरू चाहिँ सामना गर्न सक्नुहुन्छ है। ल आजलाई यति गरौँ है त। हस्, thank you.
Thank you sir.